भिजिट भिसा जस्तै अन्य प्रकरणबाट च्यानल मिलाएर सेटिङ मिलाएर त्यहाँ पठाइन्छ र यो मिलाउने प्रकरणमा, यो बेच्ने प्रकरणमा, मानव तस्करी गर्ने प्रकरणमा राज्यकै निकाय जोडिएको भन्ने कुरा त अब लुकेन नि त।
र छानबिनको विषयवस्तु 2064 सालदेखि कृष्णप्रसाद सिठौरालाई पनि छानबिनमा ल्याउनुपर्छ।
मुख्य विषयवस्तु त भिजिट भिसामा भएको बदमासीको कुरा गरे हो नि हामीले त। मुख्य विषयवस्तु हामीले हेरिरहेछौँ नि। त्यो अध्यागमनमा गएका मान्छेले कतिवटा घर बनाए, कति सम्पत्ति कमाए भने हामीले भन्नुपर्छ र आम जनताले भने नि त्यहाँ।
अनि जनता बेचिरहनु, मानव तस्करीको चङ्गुलमा परिरहनु, अनि सरकार अझ प्रधानमन्त्रीज्यू नै संवेदनहीन बनिदिनु र अनि त्यसपछि सरकार यसप्रति जवाबदेही नहुँदै गर्दाखेरि हामीले हलो अड्काएको भन्ने कि
संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु,
त्यही त सबैभन्दा दुर्भाग्यपूर्ण कुरा रह्यो त। सरकार केमा स्पष्ट रह्यो भने सुशासनको प्रभावमा भाषण खत्रै हानिदिने, तर दैनिक रूपमा आफ्नो अध्यागमनबाट एउटा मात्र भएको राज्यको अध्यागमनबाट मान्छे मानव तस्करी चङ्गुलबाट बाहिर जानुपर्ने अवस्था, बेचिरहनुपर्ने अवस्था र
राजीनामाको त कुरै छोडिदिनुहोस्, छानबिनको त कुरै छोडिदिनुहोस्, यो ठिक छ, प्रतिपक्षीले सदन खोलिदिनुपर्छ।
हरेक दिन फलानु व्यक्तिलाई किन हटाइस्, फलानु व्यक्तिलाई सरुवा किन गरिस्, फलानु डिजीका बारेमा के, फलानु डिआइजीको बारेमा के, फलानु एसएसपीको बारेमा के, फलानु कहाँको चाहिँ हर्दा र सुब्बाको बारेमा के, फलानुको चाहिँ एमडीको बारेमा के, यस्तो पार्लियामेन्टमा यस्तो बस।
सत्ताको खेल र रक्षारक्षीमा यो संसद भएको छ। त्यही भएर यो व्यवस्थामा सुधार नगरिकन देश बन्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ।
हामीले कस्ता कुरा सदनमा उठाउने, कस्ता कुरामा सदनमा लाई महत्त्व दिने भन्ने कुरा नै हामीसँग भएन।
मान्य गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन।
उनीहरू एक दुई सयको सङ्ख्यामा होइन, एक दुईजनाको सङ्ख्यामा होइन, हजारौँको सङ्ख्यामा आज पनि इराक, कुवेत, साउदी अरेबियामा आज पनि अलपत्र छन्, जहाँ राज्यले त्यहाँ रोजगारीको लागि जान हुँदैन, जान नदिने भनेर बन्द गरेको ठाउँ हो।
ऐन ल्याएको।
तर भिजिट भिसा जस्तै अन्य प्रकरणबाट च्यानल मिलाएर सेटिङ मिलाएर त्यहाँ पठाइन्छ र यो मिलाउने प्रकरणमा, यो बेच्ने प्रकरणमा, मानव तस्करी गर्ने प्रकरणमा राज्यकै निकाय जोडिएको भन्ने कुरा त अब लुकेन नि त। सुशासन प्रवाह गर्ने अर्को निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर नै यो सम्बन्धी छानबिन अगाडि बढाएको अवस्था त सत्य हो नि त। र योसँग जोडिएर बारम्बार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई उजुरी समेत गृह मन्त्रालयलाई बारम्बार प्रश्न पत्र पठाएर यस सम्बन्धी जानकारी लिँदै गर्दाखेरि पनि नजरअन्दाज गरिदिनु, यस सम्बन्धी छानबिन नगरिदिनु र यसलाई एकदमै हल्का रूपमा अध्यागमन कानुन सम्मत रूपमा चलिरहेको छ भनेर भनिदिनु। तर साँच्चै आज पनि, आज हिजो मात्र प्राप्त भएको सूचनामा पनि अहिले पनि अध्यागमनबाट सेटिङमा अहिले पनि मान्छे जाने काम भइरहेको छ भनेर भन्दै गर्दाखेरि राज्य कति संवेदनशील रहेछ यहाँनिर। अनि जनता बेचिरहनु, मानव तस्करीको चङ्गुलमा परिरहनु, अनि सरकार अझ प्रधानमन्त्रीज्यू नै संवेदनहीन बनिदिनु र अनि त्यसपछि सरकार यसप्रति जवाबदेही नहुँदै गर्दाखेरि हामीले हलो अड्काएको भन्ने कि जनताका तर्फबाट जनताको लागि सुशासनको विषयमा उठाएका मुद्दालाई सशक्त रूपमा उठाएको भन्ने यो यहाँले प्रस्तुत गरिदिनुहोस् न।
भोलि के हुन्छ? भोलि खुल्छ संसद, चल्छ?
यो सरकार कसरी प्रस्तुत हुन्छ यसमा भर पर्छ। हामीले त सरकार सदन नचलाउने भनेकै छैनौँ। सदनबाटै उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो छानबिन प्रकरणमा गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनु पर्यो कि किनकि अनुसन्धानको दायरा बढेको छ, बढाएर ल्याउनुपर्छ।
यो कुरामा त सरकार स्पष्ट छ, गृहमन्त्रीको राजीनामा आउँदैन, छानबिन समिति बन्दैन भन्ने कुरा सरकार स्पष्ट छ।
त्यही त सबैभन्दा दुर्भाग्यपूर्ण कुरा रह्यो त। सरकार केमा स्पष्ट रह्यो भने सुशासनको प्रभावमा भाषण खत्रै हानिदिने, तर दैनिक रूपमा आफ्नो अध्यागमनबाट एउटा मात्र भएको राज्यको अध्यागमनबाट मान्छे मानव तस्करी चङ्गुलबाट बाहिर जानुपर्ने अवस्था, बेचिरहनुपर्ने अवस्था र त्यो चङ्गुल सञ्चालन गर्ने राज्यकै संयन्त्रका मान्छेहरूले सञ्चालन गरिराख्ने, संरक्षण सरकारले गरिराख्ने, अनि अनुसन्धान गर्नु पर्दैन, यस सम्बन्धी छानबिन गर्नु पर्दैन भनेर सरकार भन्छ भने योभन्दा गैर जिम्मेवारीपूर्ण के हुन्छ यहाँ?
होइन, उहाँको कुरो चाहिँ के भयो भने छानबिन भइरहेको छ, संवैधानिक आयोगले गरिरहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छ, त्यहाँ सार्वभौम संसदले हस्तक्षेप गर्नु भएन भन्ने उहाँको तर्क।
छानबिन अख्तियारले गरिरहेछ होइन?
हामीले त्यहाँ हस्तक्षेप गर्ने भनेकै छैनौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा मुद्दामा एउटा केसमा छानबिन गर्दैछ। यसले छानबिनको टुङ्गो लगाओस् र सम्बन्धित अहिले उजुरी परेकाहरूलाई कारवाहीको दायरामा ल्याओस्, यो आफ्नो ठाउँमा छ। तर हामीले के भनेका छौँ भने योसँग जोडिएका विगतमा, अहिले र भविष्यमा पनि नेपाली जनता यो मानव तस्करीको चङ्गुलबाट बचाउनको लागि के गर्नुपर्छ त्यो बाटोमा अनुसन्धान गर्नुपर्छ र अनुसन्धान गरेर कानुन संशोधन बनाउनु गर्नुपर्छ, कानुन बनाउनुपर्छ भने बनाएर मानव तस्करीको चङ्गुलबाट नेपाली जनतालाई बचाउनुपर्छ। र अहिलेसम्म मानव तस्करीको चङ्गुलमा विदेशमा फँसेका विशेष गरी नेपाली चेलीहरू उनीहरूको उद्धार गर्नको लागि राज्यले काम गर्नुपर्छ। यो समग्र पाटोमा अनुसन्धान गर्नको लागि त यो मुद्दामा हेरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त गर्न सक्ने होइन होला नि त। यसले त केही कर्मचारीलाई माथि परेको उजुरी माथि माथि मात्र छानबिन गर्ने होला नि त। त्यसकारण हामीले मागेको माग समग्र सुशासनको पाटोमा मागेको माग हो नि त उच्चस्तरीय न्यायिक छानबिन समिति भनेको। यति संवेदनशील विषयमा पनि सरकार संवेदनहीन भएर प्रस्तुत हुन्छ भने हामीले के भन्ने? यहाँनिर नम्बर नपुगेकै कारणले, प्रतिपक्षका को नम्बर नपुगेकै कारणले, सङ्ख्या कम भएकै कारणले सुशासनका मुद्दा दबेर जानुपर्ने हो त? हाम्रो प्रश्न।
कुन शर्तमा खुल्छ, कुन शर्तमा खुल्छ अब संसद?
राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानमा उठाएको मुद्दा मानव तस्करीलाई कारवाहीको दायरामा, मानव तस्करी जस्तो त्यो चङ्गुल जुन अध्यागमनमा सेटिङ गरेर सञ्चालन गरिएको छ यसको ऱ्याकेट तोडिनुपर्छ र नेपालबाट त्यो मानव तस्करीको चङ्गुलमा परेर विदेशमा अलपत्र परेका ती नागरिकहरूको उद्धार गर्ने प्रक्रियामा पनि राज्यले काम गर्नुपर्छ र गृह मन्त्रालयको राजीनामा र त्यसपछि उच्चस्तरीय न्यायिक छानबिन समिति, यो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको माग हो। यो नै बटम लाइन हो।
त्यो गृहमन्त्रीको राजीनामा चाहिँ के आधारमा माग्नु हो यहाँहरूले?
धन्यवाद यहाँहरूलाई।
खासमा यहाँहरूको सभापतिमाथि प्रश्न उठ्दा उहाँहरूले चाहिँ प्रमाण प्रमाण भन्नुहुन्थ्यो, यसपालि चाहिँ किन के गरी माग्नुभयो?
विशेष गरी सञ्चारकर्मी साथीहरूकोले हाम्रो आवाज आम जनता माझ पुर्याइदिनुहुन्छ र जनतालाई सुसूचित गराउनुहुन्छ। यहाँहरू के विषयमा संवेदनशील भइदिनुपर्छ भने जसले त्यो सुशासनको जिम्मेवारी लिएर बसेको हो उसैले नजरअन्दाज गरिदिने, त्योसँग जोडिएकाहरूलाई बचाउने क्रममा भूमिका खेलेको हुन्छ भने यहाँनिर हामीले राजीनामा किन मागेको भन्ने कुराको जवाफ त्यहीँ खोजिनुपर्छ नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस दिन मात्र छानबिन गरेर त्यस दिन मात्र पक्राउ प्रकरणमा अगाडि बढाएको होइन, निकै अगाडिदेखि गत 2021 साल असोजदेखि नै गृह मन्त्रालयसँग यो विषयमा माग गरिरहेको थियो, पत्र पठाइरहेको थियो, तर गृह मन्त्रालय यसमा देखेर नदेखे जस्तो नजरअन्दाज गरिरहेको जस्तो गरी प्रस्तुत भइरहेको थियो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर ती कर्मचारीलाई पक्राउ गर्ने प्रकरणमा पुर्याइसकेपछि ती कर्मचारीलाई सरुवा गरिन्छ, बचाइन्छ र त्यसलाई अनुसन्धानको दायरामा ल्याउनु सट्टामा उनीहरूलाई बचाउने काम गरिन्छ भने यसको जवाफदेहिता कसले गर्ने? र अर्को एउटा महत्त्वपूर्ण कुरा, आज होइन 2078 सालमै नेपालमा यो मानव तस्करीको चङ्गुल अध्यागमनबाट सञ्चालन भयो र यो अध्यागमनबाट सञ्चालन हुँदै गर्दाखेरि यसको सबैभन्दा कडी भनेको चाहिँ त्यो कम्युनिकेसनको डिभाइस हो, त्यहाँनिर मोबाइलहरू लिएर जाने कुरा भयो। यो चाहिँ रोकिदियो भनेदेखि कम्तीमा दलालहरूसँग यो चङ्गुल सञ्चालन गर्नेहरूसँगको सम्पर्क टुटाउन सकियो भने मात्र पनि अध्यागमनमा थोरै भए पनि सुशासन ल्याउन सकिन्छ भनेर नेपाल सरकारले गरेको निर्णय, त्यहाँभित्र जाने कुनै पनि कर्मचारीले प्राइभेट फोन लिएर जान पाउँदैन, मोबाइल लिएर जान पाउँदैन भन्दै गर्दाखेरि अहिले बरामद गरेको त तीन तीनवटा मोबाइल हो नि त। त्यसमाथि पनि नेपालको होइन विदेशको सिम बोकेका ती अध्यागमन प्रमुखहरूलाई संरक्षण कसले गर्यो? अब यिनीहरूको छानबिन गर्दै गर्दाखेरि त्यसरी नै तिनीहरूलाई संरक्षण गर्नेहरूले छानबिन निष्पक्ष रूपमा छानबिन गर्न सक्लान्?
त्यो होइन, त्यो संवैधानिक निकाय, राज्यका संवैधानिक निकायलाई विश्वास गर्नु पर्ला नि यहाँहरूले पनि।
हामीले विश्वास नगर्ने कहाँ भनेका छौँ र? उनीहरूलाई दलीयकरण नगरेको भए, दलीय हस्तक्षेप नभएको भएदेखि त हामीले मागिरहेको उच्चस्तरीय न्यायिक छानबिन समिति भनेको यो बालवाला प्रधान न्यायाधीश अथवा पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा सबै किसिमका अनुसन्धान गरेर कारबाहीको सिफारिस गर्न सक्ने संयन्त्रको माग गरेका हौँ।
फेरि समिति पनि दलीयकरण होला नि त, फेरि यो खतरा त छँदैछ।
हामीले राजनीतिक संसदीय छानबिन समितिको माग गरेका होइनौँ, दलीय भागभन्डा लगाएर सांसदहरूले यस विषयमा बुझ्ने कुरा गर्न खोजेका होइनौँ। हामीले त साँच्चै सुशासन तय गर्नको लागि यो अपराधको जड के हो र यसको निराकरण गर्न के गरिनुपर्छ, कारबाहीको दायरामा को को आउनुपर्छ र कानुनै संशोधन गर्ने बाटोमा के के कुरामा सुधार गर्नुपर्छ भन्ने छानबिन समितिको माग गरेको हो नि त हामीले। र यहाँहरूलाई के प्रश्न हुनुपर्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मुद्दाको छानबिन गरेर स्टिङ अपरेसन गरेर यसका नाइकेहरूलाई पक्राउ गर्ने प्रकरणमा पुर्याइसकेपछि गृह मन्त्रालयबाट हस्तक्षेप भएको भन्ने कुरा प्रश्न देख्नुभएको छ कि छैन यहाँनिर? र तिनै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बरामद गरेका इभिडेन्सहरूको फरेन्सिक टेस्ट गर्ने जिम्मेवारी भनेको त प्रहरी प्रशासनले हो।
गृहको हस्तक्षेप भनेको होइन, गृहको हस्तक्षेप भनेको चाहिँ कहाँ भयो?
अब मैले अहिले भन्न खोजेको कुरा यही नै हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ प्रकरणमा अगाडि बढाउँदै गर्दाखेरि, स्टिङ अपरेसन पछिको पक्राउ प्रकरणमा अगाडि बढाउँदै गर्दाखेरि अध्यागमनका प्रमुखलाई गृह मन्त्रालय बोलाएर दुई दुई घन्टासम्म वार्ता के को लागि गर्नु पर्यो, यो पाटो छानबिन गर्नुपर्छ कि पर्दैन र गृह मन्त्रालयको सीसीटीभी फुटेज परीक्षण गर्नुपर्छ कि पर्दैन। त्यसपछि त्यही अनुसन्धान गर्ने प्रक्रियामा भूमिका खेलेका डिआइजीलाई रातारात सरुवा गर्नुभन्दा अगाडि त्यहाँ पठाउने डिआइजी नियुक्ति गर्ने प्रक्रियामा, त्यहाँ पठाउने प्रक्रियामा फेरि ती डिआइजीलाई गृह मन्त्रालयले बोलाएर के को लागि छलफल गर्नुपर्ने अवस्था हो, राज्यका निकायले त्यो सरुवा प्रकरण सहज रूपमा गर्न सक्छ कि सक्दैन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै आपत्ति जनाएपछि त्यो रातारात त्यो सरुवा गरेको कुरा फिर्ता लिँदै गर्दाखेरि यहाँ शङ्का गर्ने ठाउँ प्रशस्त देखिएको छ कि छैन भन्ने कुरा यहाँहरूले प्रशस्त रूपमा बुझ्नु भएको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको माग यसको निष्पक्ष छानबिनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति यसकारण चाहिएको हो कि दलीय हस्तक्षेप सबै ठाउँमा भएको कारण निष्पक्ष छानबिन नहुन सक्छ, प्रमाण लुकाइन सक्छ र यिनीहरूलाई अपराधीलाई चोख्याउने क्रम हुन सक्छ। त्यसकारण उच्चस्तरीय न्यायिक छानबिन समिति चाहिन्छ भनेर भनिएको हो। तर राज्यका सुशासन प्रवाह गर्ने निकायले छानबिन गर्नु पर्दैन भनेको होइन, उसले गरिराखेको अनुसन्धान अगाडि बढाओस्, टुङ्गोमा पुर्याओस्, तर सबै ऱ्याकेटलाई अन्त्य गर्नको लागि र आगामी दिनमा मानव तस्करी जस्तो चङ्गुलबाट नेपाली जनतालाई बचाउनको लागि हामीले माग गरेको उच्चस्तरीय न्यायिक छानबिन समिति। हस्, धन्यवाद।
प्रश्न कुरा, आजको संसदको बैठक 1 बजेको लागि बोलाइएको थियो। न्यूनतम पनि यो संसदको बैठकमा सरकारको तर्फबाट मान्य गृहमन्त्रीले बोल्न खोजिरहनु भएको छ। उहाँले बोल्न पाउने कुरा त्यो न्यूनतम कुरा हो, त्यो दिनु पर्थ्यो। उहाँहरूले आज पनि त्यो कुरा अस्वीकार गर्नुभयो। हामीले यति पनि भन्यौँ, मान्य गृहमन्त्रीज्यू बोल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि सबै बोल्छौँ, सबै दलहरू बोलाउँ, मान्य गृहमन्त्रीजीलाई भन्न पर्ने हाम्रा आफ्ना आफ्ना कुरा पनि भनौँ, उहाँको कुरा सुनाउँ, त्यसपछिका बिजनेसमा के गर्ने भन्ने कुरा बरु दोस्रो चरणमा छलफल गरौँला, यति गरौँ भन्दा पनि उहाँहरू तयार हुनु भएन। संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ उठाइरहनु भएको छ। र गृहमन्त्रीज्यूको यो देशमा संविधान बमोजिम बनेको आयोग, संवैधानिक आयोगले छानबिन गरिराखेको छ, अनुसन्धान गरिराखेको छ। त्योभन्दा ठुलो संसदमा केही सांसदहरूले माग गरेर बनेको समिति हुन सक्छ, हुन सक्दैन। त्यस कारणले गर्दा समिति बन्ने अवस्था पनि जबसम्म संवैधानिक आयोगले गरिरहेको छानबिन त्यसको रिपोर्ट आउँदैन, यस बारेमा कुनै समिति बन्ने अवस्थामा पुग्ने स्थिति देखिँदैन, एकदम यो प्रष्ट शब्दमा। दोस्रो कुरा, मान्य गृहमन्त्रीजीका बारेमा सार्वजनिक रूपमा कसैले प्रश्न गर्यो, त्यो प्रश्नको जवाफ पार्लियामेन्टबाट दिन्छु पटक पटक भनिरहनु भएको छ, त्यो अवसर अपोजिसनले दिइरहनु भएको छैन। त्यो कुरा सुनौ, त्यसका आधारबाट अगाडि बढ्छु। र मान्य गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन। उहाँहरूले आफूले जुन ढङ्गले अपरिपक्व तरिकाबाट माग राख्नुभयो, विषय उठाउनुभयो, उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ, उहाँहरू यसबाट पछि हट्नुपर्छ र संसदको गतिरोध खुलाउने कुरामा उहाँहरूले भूमिका खेल्नुपर्छ। यो कुरा एकदम प्रष्ट कुरा हो।
आज चाहिँ मान्यज्यू, आज चाहिँ हिजोसम्ममा उहाँले चाहिँ दुईटा माग उहाँहरूले चाहिँ छाड्नुभयो भन्ने कुरा थियो, तर आज फेरि गृहमन्त्रीको राजीनामा र यो छानबिन समिति यो दुइटै चाहियो भन्नेतिर जानुभएछ।
हस्,
भनेको झन् झन् बिग्रिनेतिर गयो नि त अवस्था त।
अनि बिग्रिने होइन, उहाँहरू
तपाईँहरूले एउटा माग सम्बोधन नगर्दा अवस्था त झन् बिग्रियो, जटिल बन्यो।
यो सुन्नुहोस्, उहाँहरूले के उठाउनुहुन्छ त्यो कुरा सम्बोधन गर्न भनेर बस्ने भन्ने कुरा हुँदैन। संसदको नियमित प्रक्रियाहरू अगाडि बढ्न दिनुपर्छ। हाउसलाई यसरी बन्धक बनाउन पाइँदैन। गृहमन्त्रीले बोल्न पाउने कुरा त न्यूनतम कुरा हो नि, त्योसम्म सुन्न तयार छैन भने प्रतिपक्ष कति धेरै असहिष्णु छ। सरकारलाई संसदको गेटबाट थुनेर संसद प्रभावकारी ढङ्गले चाहिँ अगाडि जान्छ। सरकारलाई संसदमा यस प्रकारले प्रमुख प्रतिपक्ष लगायत विपक्षीहरूले गेटैमा बसेर थुन्से गर्न पाउँछ, पाउँदैन। विद्यमान संविधान र कानुन प्रबन्धहरूले पनि दिँदैन। त्यस कारणले गर्दा संसदीय अभ्यास र मान्यतालाई उहाँहरूले स्वीकार गर्ने कि नगर्ने, त्यसकारण आज हिजो एउटा कुरा गर्नुहुन्छ, आज अर्को कुरा गर्नुहुन्छ। त्यसकारण उहाँहरूको सजिलोको लागि देश चल्ने होइन, उहाँहरूको सुविधाका लागि संसदमा जे भन्नुहुन्छ त्यो कुरा गर्ने होइन। त्यसकारण हरेक व्यक्तिको सरुवा बढुवा, हरेक व्यक्तिका नियुक्ति, हरेक व्यक्तिका चाहिँ बर्खास्ती वा पदोन्नतिमा संसदमा विषय बनाएर जान सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो माग मुद्दा उठाउनुहोस्, यसमा हाम्रो आपत्ति छैन। तर म के प्रष्ट शब्दमा भन्न चाहन्छु भने सरकारले, मान्य गृहमन्त्रीजीले यो संसदमा उहाँका बारेमा प्रश्न उठ्यो, उहाँले जवाफ दिन पाउनुपर्छ। जवाफ दिएपछि उहाँको कुराबाट धेरै कुरा चित्त बुझ्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा र अर्को कुरा म फेरि पनि भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संविधान बमोजिम बनेको आयोग हो, हामी सबैले स्वीकार गरेको आयोग हो, संविधानले गठन गरेको संरचना हो। यसले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ, छानबिन गरिरहेको छ, अध्ययन गरिरहेको छ। अनि हामीले बनाएको आयोग कस्तो हुन्छ, हामीले बनाएको छानबिन समिति कस्तो हुन्छ? त्यसकारण यसले के देखाउँछ भन्दा उहाँहरू आफैमा इमेच्योर ढङ्गबाट पछि उठाउनु भयो, त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले समस्या परेको होला। तर उहाँहरूले जे परे पनि जनताको अगाडि हामीले हतारमा छिटो गरेर कुरै नबुझिकन यो कुरा उठाएछौँ भनेर हाउस खोल्ने कुरा बढी सरल र सहज हुन्छ। यसको लागि हामी उहाँहरूलाई अपिल गर्छौँ, उहाँहरूले अन्य कुरा गर्नुहोस् न, पार्लियामेन्टमा गर्नुहोस्, हामी हाम्रा कुरा गर्छौँ, उहाँहरूले आफ्नो कुरा गर्नुहुनेछ। संसदलाई एउटा रचनात्मक र चाहिँ एउटा सृजनात्मक बहसको थलोको रूपमा लैजानको लागि सहयोग उहाँहरूले गर्नुपर्छ। र अहिले यो बन्धक उहाँहरूका कारणले भइरहेको छ, उहाँहरूले खोल्नुपर्छ। बजेटमाथिको छलफल यति महत्त्वपूर्ण विषय रोकिरहनु भएको छ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक हाउसमा टेबल हुँदैछ, अब प्रतिवेदन यो पारित गर्नुपर्नेछ। संहिता कानुनसँग जोडेका कानुन बनाएन संसदले भन्ने यति ठुलो आरोप छ। सरकार यसरी मेहनतका साथ कानुन बनाउन लागिरहेको छ, संसद समितिले काम गरेको छ। यी सबै कुरालाई अवरुद्ध किन गर्न खोजिरहनु भएको छ भने उहाँहरू नियोजित ढङ्गबाट नियत नै बनाएर पार्लियामेन्टलाई असाध्यै एउटा चाहिँ गतिहीनतातर्फ लैजान खोज्दै हुन्छ। यो दुःखद कुराहरू हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो बाटो उहाँहरूले त्याग गरेर सुचारू हाउसलाई सुचारू गर्नुपर्छ। नमस्कार।
यो गतिरोध अन्त्य गर्नुको लागि सत्ता पक्ष कतिसम्म लचक हुन सक्छ त्यो अलिकता क्लियर गर्नु।
होइन, हामीले लचक हुने कुरै भएन, लचक भन्ने प्रश्न पनि यहाँ रहेन नि। उहाँहरूले के जस्तो मान्नुहोस्, पर्सिदेखि उहाँहरू एउटा कोही कर्मचारी हिजो अस्ति महानगरपालिका कसैलाई बर्खास्ती गर्दै होला, त्यसका बारेमा आयोग बनाऊ भन्दै आउनु होला। भनेको हरेक पटक यस्ता असान्दर्भिक चाहिँ विषयहरूमा पनि प्रवेश गर्न सकिन्छ कि सकिँदैन। कुनै समयमा एउटा कर्मचारी हटायो सरकारले, कर्मचारी हटाएका बारेमा कति दिन हाउस बन्द गर्नुभयो? अनि यो तरिकाबाट पार्लियामेन्ट लाने हो। एउटा एउटा व्यक्तिका बारेमा संसदमा बहस हुन्छ कि यति महत्त्वपूर्ण सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित भएको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था एउटा राष्ट्रिय नीतिहरूका बारेमा बहस गरौँ, कानुन निर्माणका बारेमा यति धेरै चाप छ, यसका बारेमा छलफल पैरवी गरौँ र यो बिचमा 10 महिनाका बिचमा यो देशलाई ठिक पथमा मार्गमा लैजान पर्छ भनेर प्रतिपक्ष र विपक्षी दलको तर्फबाट सरकारलाई दिएको सुझाव एउटा राम्रो भन्नुहोस् त। हरेक दिन फलानु व्यक्तिलाई किन हटाइस्, फलानु व्यक्तिलाई सरुवा किन गरिस्, फलानु डिजीका बारेमा के, फलानु डिआइजीको बारेमा के, फलानु एसएसपीको बारेमा के, फलानु कहाँको चाहिँ हर्दा र सुब्बाको बारेमा के, फलानुको चाहिँ एमडीको बारेमा के, यस्तो पार्लियामेन्टमा यस्तो बहस, यसले के हो भने हेर्नुहोस्, प्रतिपक्ष रचनात्मक हुन सकेन, सृजनात्मक हुन सकेन र कमजोर एउटा पृष्ठभूमि र एउटा अनुभवहीनताको एउटा मारमा आज यो संसद हामी परिरहेका छौँ। हामी जस्ता सांसद, म पनि चुनाव जितेर आएको, हामी धेरै सांसदहरू, हाम्रा पनि मुद्दाहरू, हाम्रा जिल्लाका, हाम्रा क्षेत्रका जनताका मुद्दाहरू संसदमा सरकारलाई सुनाउन चाहन्छौँ कि हाम्रो अधिकारहरूलाई कुण्ठित हरेक पटक उहाँहरूले गरिरहने। यस कारणले गर्दा उहाँहरूको निगाहबाट हाउस चल्ने यो परिस्थिति अन्त्य गर्नुपर्छ। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी फेरि पनि उहाँहरूले समय माग्नुभएको छ, माग्नुहोस्। आज हामीले हाउसमा सूचना टाँस गरेर स्थगित गर्यौँ। हामी यसमा सहयोगी भूमिकामै छौँ, किनभने जबरजस्ती नगरौँ भन्ने कुरामा हामी तयार छौँ। तर उहाँहरूले पनि आफूलाई ठिक तहबाट समीक्षा गर्न जरुरी छ। यो संसद भनेको हामी सबैको साझा हो, यसको प्रभावकारिताभित्र हामी सबैले जस पाउँछौँ भन्ने कुरा बुझौँ। यो कुरामा यो प्रतिपक्ष वास्तवमा जिम्मेवार बन्न सकेन, यसप्रति दुःख छ। धन्यवाद, नमस्ते।
अनि यो जो व्यवस्था आयो, अहिले त संसदहरूले कानुन बनाउनु पर्ने हो नि त। सांसदको काम भनेको ऐन कानुन नियम बनाउने हो। हामीले एक वर्षमा चाहिँ हजारौँ कानुन बनाएर जनतालाई सेवा दिनुपर्नेमा सत्ताको खेल र रक्षा रक्षीमा यो संसद भएको छ। त्यही भएर यो व्यवस्थामा सुधार नगरिकन देश बन्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, संसद सिर्फ कानुन निर्माणका लागि गरौँ। अहिले हेर्नुहोस् त, डिजिटल मिडियाको कुरा, अहिले अनलाइन राइडिङको कुरा, जसरी तपाईँको सेयर राइडिङको कुरा, यसको लागि त हामीले कानुन बनाउनु पर्थ्यो नि त। कानुन बनाउँदाखेरि संसद अवरुद्ध छ। अनि सत्तामा जाँदा सबै कुरा ठिक हुने, सत्ता छोडिसकेपछि सब कुरा बेठिक हुने, यो प्रवृत्तिबाट चाहिँ संसद गुज्रेको छ। आज मात्र होइन, यो पटक पटक भएको छ। त्यो जनताको समय बर्बाद भएको छ। त्यो भए हुनाले यो व्यवस्थामा सुधार गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानै पर्छ। संसदलाई संसदको रूपमा खुला छोड्नै पर्छ। यो व्यवस्थामा यदि गइएन भने भोलि अर्को कुनै मान्छे आए पनि हुने यही हो। त्यो भएको हुनाले अहिले म स्पष्ट भन्छु र छानबिनको विषयपछि त 2064 सालदेखि कृष्णप्रसाद सिटौलालाई पनि छानबिनमा ल्याउनुपर्छ। यसमा कृष्णप्रसाद सिटौला नै उहाँ गृहमन्त्री हुँदाखेरि नै यो भिजिट भिसाको प्रकरण अगाडि बढेको छ। कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका गृहमन्त्रीसम्म छानबिन गर्नुपर्छ, किनभने नेपालीलाई मानव तस्कर गर्न पाइँदैन। हस्, धन्यवाद।
जस्तो मान्यज्यू, तपाईँहरूको पिएसओको विषय के भयो? गृहमन्त्री बोलिसक्नु भएको छ।
अब हाम्रो यस्तो छ, हामीलाई दिनुपर्छ भन्ने छैन, तर विभेद नगरिदिनुहोस्। अब सक्नुहुन्छ भने हाम्रो तलब पनि कटौती गर्नुहोस् र फिर्ता लिनुहोस्, हामीलाई चाहिएन। अब प्रधानमन्त्रीको के छ भने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हो। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अहिले पनि भन्छु, मैले आरोप लगाएको होइन, तर उहाँको मानसिक उपचार चाहिँ गर्नुहोस्। किनभने प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्र निर्मातालाई जे मन लाग्यो त्यही बोल्दै हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहले यो देश बनाइदिएर त उहाँ यो देशको प्रधानमन्त्री हुन पाउनुभयो। देशको राष्ट्र निर्मातामाथि जुन उहाँले औँला ठड्याउनु भएको छ, उहाँ त यो राष्ट्र निर्माता भन्दा पनि ठुलो भन्ठान्नुहुन्छ आफूलाई। त्यो भएको हुनाले कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। प्रधानमन्त्रीज्यूलाई म भन्छु बेलैमा उपचार गराउनुहोस्, यो बिरामीले देश चलाउने होइन। हस्, धन्यवाद।
प्रजातान्त्रिक संस्कार, संस्कृति र विधिको शासन, संसदीय विधि व्यवस्थामा तर्क र विचार महत्त्वपूर्ण हुन्छ, मूल्य र मान्यता, नैतिकता महत्त्वपूर्ण हुन्छ। तर यसलाई हामीले एउटा नजिरको रूपमा लैजान पर्थ्यो संसदलाई। हामीले कस्ता कुरा सदनमा उठाउने, कस्ता कुरामा सदनमा लाई महत्त्व दिने भन्ने कुरा नै हामीसँग भएन। केवल हाम्रो संसद त मुलुकको लागि, जनतालाई भन्दा उरल ठाउँला कुराहरूमा झगडा गर्नेमा रह्यो। त्यसकारण नेपालका पोलिटिकल संस्कार नै, राजनीतिक संस्कार नै इमोरल जस्तो देखियो भन्ने कुरा मलाई लाग्छ।
जस्तो यो के होला, गृहमन्त्रीको विषय आइरहेको छ, कङ्ग्रेसमा पनि फेरि दुई किसिमका मतहरू देखिएका छन्, के लाग्छ तपाईँलाई चाहिँ, के लाग्छ? तपाईँ त धेरै दिनपछि उपचारपछि फर्किनु भएको छ।
मैले कुनै पनि केस प्रमाणित हुनुपर्छ। कसैलाई पनि आरोप लगाउँदैमा आज एउटा मिडियाले, एउटा व्यक्तिले कसैमाथि आरोप लगायो, कुनै पनि प्रश्न उठायो भने त्यो प्रश्नलाई जस्टिफाई गर्न सक्छ, होइन? तर जस्टिफाई नगरिकन हामीले कुरा उठाउन हुँदैन, जुन अहिलेसम्म देखिएको छ। तसर्थ हामीले जो नजिर हामीले बनायौँ सदनमा राजीनामा माग्ने र राजीनामा दिने, त्यो सुरुवातबाट नै गल्ती भएको भन्ने कुरा मलाई लाग्छ। र अहिले हिजोसम्म प्रतिपक्ष पार्टीले गृहमन्त्रीको राजीनामा मागेका थिए, अहिले प्रतिपक्ष पार्टीले 64देखि यतिसम्मको गृह मन्त्रालयमा वा एयरपोर्टमा भएको छानबिन गरौँ भनेको छ। यो कुरा पहिल्यैबाट हुनुपर्थ्यो र यो आवश्यक पनि थियो नेपालमा। कोही जोगिनी कोही बस्ती भन्दा पनि सबै जसले गलत गरेको छ उसलाई छानबिन गर्ने र गलत नगरेको मान्छेलाई पुरस्कृत गर्ने, गलत गरेकोलाई दण्डित गर्नुपर्छ। त्यो नगरिकन हाम्रो मुलुक बन्दैन भन्ने कुरा मलाई लाग्छ।
जस्तो श्रमेन पछिका सम्पूर्ण गृहमन्त्रीलाई छानबिन गर्दा हुन्छ।
अहिले गृहमन्त्रीदेखि सबै एयरपोर्ट खानेदेखि ठुला ठुला भवन बनाएर चाहिँ नि कमिसन खानेदेखि ठुला अनावश्यक सडक बनाएर कमिसन खानेदेखि, होइन, अनावश्यक विदेशबाट ऋण लिएर देशलाई डुबाउनेदेखि कृषि अनुदान लिएर चाहिँ नि कृषि अनुदान जनताले नपाएर सीमित व्यक्तिले खानेदेखि यी सबैलाई आयोग गठन गरेर कारवाही गर्नुपर्छ, नत्र यो मुलुक बन्दैन।
जस्तो माननीयज्यू, दुईटा ठुला दल मिलेर यो राजनीतिक अस्थिरतालाई चिर्छन्, जनतामा आशा अपेक्षा जगाउँछन् भनेर हेरिएको सरकार, दुई ठुला दलको सरकार विवादमा मात्रै तानिएको छ। यसले के सन्देश गइरहेको छ जनतामा?
हाम्रो पुराना नेताहरू जसले लामो समयसम्म सत्ता सञ्चालन गरिरहनु भएको छ, जसले सत्ताका निम्ति व्यक्तिहरू मनोनित गरिरहनु भएको छ, नियुक्ति गरिरहनु छ, उहाँहरूसित राज्य सञ्चालन गर्न सक्ने र सही व्यक्ति सही ठाउँमा राख्न सक्ने योग्यता र क्षमता देखिएन। त्यसकारणले मुलुकले अहिले दुःख पायो र दुईटा ठुला शक्ति मिल्दा पनि हामीले समयमा मान्छे नियुक्ति गर्न सक्ने, समयमा काम गर्न सक्ने हामीले गर्न सकेनौँ। त्यस कारणले हाम्रो लिडरसिपले समयअनुसार मुलुकलाई लैजान सकेन। सत्तामा जान सक्यो, सत्तामा व्यक्ति उपयुक्त व्यक्तिहरू लैजान सकेन। ऊ सत्तामा जान सक्यो, उसले मन्त्री बनाउन सक्यो, उसले सही मान्छे छान्न सकेन। त्यस कारण मलाई हाम्रो पुरानो लिडरसिप हिजो प्रजातन्त्र ल्याउनका निम्ति, जेल जानका निम्ति सक्षम थियो, ऊ आदरणीय छ, तर सत्ता चलाउन सकेन भन्ने कुरा मलाई लाग्छ।
भिजिट भिसा प्रकरणलाई चाहिँ कसरी हेर्नु भएको छ? अर्बौँको खेलको कुरा आएको छ।
अब संसारले युवालाई सम्पत्ति मान्छ र आफ्नो देशमा राख्छ।
हाम्रो देशले नेपालमा रोजगार दिने, उद्योग धन्दा चलाउने, विश्वविद्यालय राम्रो बनाउने, स्कुलहरू राम्रो बनाउने, प्राविधिक शिक्षा राम्रो गराउन छोडेर युवा बेचेर खाने मान्छे यो विश्व 21औं शताब्दीमा त्योभन्दा अयोग्य र असक्षम केही होइन, कोही हुँदैन भन्ने कुरा मलाई लाग्छ। धन्यवाद।
पत्रकारलाई आज यो स्टेपसम्म पुर्याउने, यसरी बोल्न सक्ने बनाउने, यसरी खुल्लम खुल्ला चाहिँ बाहिर मिडियामा भनौँ न आफ्नो विषयहरू एकदमै स्वतन्त्र रूपले राख्न बनाउने नै माओवादी हो। यो कुरा चाहिँ तपाईँहरूले हेक्का हुनुपर्छ। र दोस्रो कुरा जुन तपाईँले कुटेको के के कुरा गर्नु, यो एकदम सरासर अफवाह हो र कसैले नियतवश गएर चाहिँ त्यस्तो कार्यक्रममा जहाँ चाहिँ अलिकति अराजकता मचाएका कुराहरू जुन अहिले सामाजिक सञ्जालमा आइरहेको छ, यो विषयवस्तु चाहिँ मलाई लाग्छ त्यो नियोजित हो। यो कुनै चाहिँ प्लानिङमा गरेको कुरा चाहिँ होइन। अब जुन अहिले मिडियामा आएर मैले त ठ्याक्कै त्यो कुराहरू त्यति मैले बुझेको छैन, कहाँ कहाँ के के आइरहेको थियो
भनेपछि तपाईँ अपडेट हुनुहुन्न।
यो विषयमा आइरहेको थियो, मिडियामा हेरिरहेको थिएँ मैले। तर यो चाहिँ के हो भने म के बुझ्दछु भने माओवादीले अहिले चाहिँ 10 वर्ष जनयुद्ध गरेर जुन अहिले देशमा जुन गणतन्त्र आएको छ, पत्रकारको यो वाक स्वतन्त्रताका लागि लड्ने नै माओवादी हो नि। यो कुरा त हिजो पत्रकारहरूको अवस्था के थियो? हिजो राजतन्त्रकालमा पत्रकारले यसरी खुला चोरमा उभिएर बोल्न पाउँथ्यो त? हो कि होइन भन्नुहोस् त? पत्रकारले दिन दहाडे झुन्डाइन्थ्यो। आजको दिनमा त हरेक पत्रकारले जहाँ जुनै सुकै अवस्थामा अहिले पनि म हिँडिराखेको छु, तपाईँले बोल्नु पऱ्यो भन्नुभयो, म बोलिरहेको छु। त्यो कारणले गर्दा त्यो स्वतन्त्रता दिने भनेकै माओवादी हो क्या। त्यो कारणले गर्दा चाहिँ यो जुन बाहिर अनावश्यक जुन भ्रमहरू फैलाउने जुन यस्ता षड्यन्त्रहरू केही राजावादीका दुई चारजना टट्टुले गरिरहेका छन्, यसमा चाहिँ हामीले खासै अनौठो मानेका छैनौँ।
जस्तो
यो तपाईँको कुरा यो विषयमा चाहिँ के हो भने वाइसेलले ढुङ्गा मुढा गरेका होइनन्। राजावादीहरू वाइसेलका कार्यक्रम जहाँ वाइसेलले कार्यक्रम गरिरहेको छ, तपाईँको ऊभित्र के अरे जङ्गलभित्र पसेको बाघलाई जबरजस्ती जिस्काउन जङ्गलभित्र पस्यो भने के हुन्छ त? बाघ त झम्टिन आउँछ कि आउँदैन? अब उनीहरू त्यहाँ कमलादीमा जहाँनिर वाइसेलको कार्यक्रम छ त्यही मुखनिरै गएर चाहिँ हुँदो नहुँदो नारा लगाएपछि ढुङ्गा नहानेर फुलमाला लगाएर स्वागत आइलाग्ने माथि त जाइलाग्ने नै हो नि, होइन र? उनीहरू मनपरी गर्ने, अब त्यहाँनिर जहाँ चाहिँ कार्यक्रम स्थल छ थाहा छ, 2-3 दिनदेखि चलिआएको कार्यक्रम छ होइन, त्यहीँ गएर चाहिँ हुँदो नहुँदो नारा लगाएपछि कसले सहेर बस्छ भन्नु न?
के नारा लगाएको थियो भनिदिनुहोस् न अलिकति बुझ्ने हिसाबले।
अब नारा त अब राजावादीले लाउने नारा तपाईँहरूलाई थाहै छ। अब राजावादी भनेको तपाईँ हामी सबैको मुख थुन्न चाहन्छन्। उनीहरू भनेको 250 वर्ष पहिलाको शासनतिर फर्किनुपर्छ, नेपाल त्यही युगमा फर्किनुपर्छ, तपाईँ हामी कसैले पनि बोल्नु हुँदैन, हाम्रो बोल्ने मुख थुन्नुपर्छ, हामीले हिँड्ने खुट्टा काट्नुपर्छ भन्ने राजावादीको शासन जुन छ उनीहरूलाई त्यो कारणले गर्दा उनीहरूले त अब अहिले जुन वाक स्वतन्त्रता जसको चाहिँ सबैले जसको सदुपयोग तपाईँहरू सबैले गरिराख्नु भएको छ, त्यो चाहिँ उनीहरूलाई मन परेको छैन क्या। त्यो कारणले गर्दा उनीहरूले यस्ता किसिमका गतिविधिहरू गर्ने, अराजकता मचाउने। अस्ति भर्खर नुवाकोटमा हेर्नुहोस् त, अनावश्यक त्यहाँ एकजना राजावादी चाहिँ गएर होइन बिचमा त्यहाँनिर कार्यक्रमकै बिचमा जुन अराजकता मचायो, तपाईँहरूले छर्लङ्ग देखिसक्नुपर्छ, छातीमै पृथ्वीनारायण शाहको फोटो राखेर होइन, अनि त्यहाँ गएर चाहिँ मान्छे बोलिरहेको बिचमा चाहिँ सवाल जवाब गर्न खोज्यो त्यो मान्छेले जबरजस्ती, त्यहाँ हेर्नु न। त्यो कारणले गर्दा यो चाहिँ मैले एउटा उदाहरणको रूपमा मात्र भनेको, यो पछिल्लो समय यस्ता गतिविधिहरू भइराखेको छ।
जस्तो यो निरन्तर अहिले संसद अवरुद्ध छ नि, जुन गृहमन्त्रीको राजीनामा माग्दै तपाईँहरूले निरन्तर लामो समय भइसक्यो होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यो त क्लियर के छ भने हिजोदेखिको संसदमा यस्ता थुप्रै घटनाहरू नघटेको होइन, घटना घटेको हो। हिजोदेखिका थुप्रै उदाहरणहरू पनि छ होइन। तपाईँको शेरबहादुर तामाङ मान्यज्यूको विषय भन्नुहुन्छ, उहाँ कानुन मन्त्री हुँदाखेरि उहाँले पनि राजीनामा दिनुभएकै हो। उहाँमा सामान्य एउटा विषय, बङ्गलादेशको एउटा विषय उहाँले बोलेको बापत उहाँले राजीनामा दिनु परेको थियो। त्यसैपछि तपाईँको भन्नुहुन्छ भने गोकुल बास्कोटाजी मान्यज्यू, उहाँको विषयमा पनि विषय भनौँ न प्रश्न उठ्दाखेरि उहाँले पनि राजीनामा दिनुभएकै हो होइन। अब हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि जनार्दन शर्माले पनि राजीनामा दिनुभएकै हो। त्यो कारणले गर्दा झन् अहिलेका गृहमन्त्रीज्यू त यति शालीन, उहाँ त कानुन पढेको विद्यार्थी पो हो त। अनि कानुन पढेको विद्यार्थीले त अहिले त नैतिकतामा टेकेर उहाँले नैतिकताको पाठ मात्र पढाएर भएन कि, अब नैतिकता चाहिँ प्र्याक्टिकली देखाउनु पर्यो। उहाँले त्यो नदेखाएको कारणले गर्दा अहिले सदन अवरुद्ध छ। के हो भने एउटा कुरा, एउटा मानव तस्करी जस्तो एउटा संवेदनशील जुन विषय छ, यो विषय भनेको अब सत्तापक्षका केही प्रमुख के अरे यो सचेतकज्यूहरूले अब यो व्यक्ति पनि यो सामान्य विषय हो भनेर भनिराख्नु भयो। मानव तस्करी भन्दा माथि क्रिटिकल विषय के हुनसक्छ, हो कि होइन भन्नुहोस् न। त्यो कारणले गर्दा यो विषयलाई चाहिँ अब यत्रो उहाँमाथि सिङ्गो संसदले, सिङ्गो देशले चाहिँ उहाँमाथि एउटा शङ्काको नजरले हेरिराखेको छ यति बेला। अनि यति बेला उहाँले नैतिकताको आधारमा हामीले आरोप लगाएको होइन, हामीले चाहिँ उहाँलाई चाहिँ एउटा नैतिकता देखाउनुपर्छ, राजीनामा दिएर चाहिँ यो अहिले छानबिन समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र छानबिन समितिबाट भोलि उहाँ चाहिँ निर्दोष साबित भयो भने उहाँ फेरि र के अरे गृहमन्त्री फेरि भन्न सक्नुहुन्छ हिजो हाम्रो पार्टीको आदरणीय नेता जनार्दन शर्मा पनि हिजो राजीनामा दिएर फेरि फर्केको होइन त? हो, त्यही त हो नि, विषय त एउटै त हो नि। अनि त्यसले गर्दा अब के भन्छ, सानालाई एन ठुलोलाई चेन भने जस्तै यो अलिकति रवि लामिछानेलाई जुन तरिकाले चाहिँ संसदमा जुन तरिकाको जुन भयो घेराबन्दी जुन व्यवहार भयो, अब यो त मलाई लाग्छ। अनि उहाँहरूले अरूमाथि त्यसरी प्रश्न गरिराख्दा चाहिँ यहाँ सुन्नुहोस् न, उहाँ त अहिले कहाँ हुनुहुन्छ त?
तर उहाँले त राजीनामा दिनु भएन नि, होइन र?
त्यसो भने उहाँ संसदमा हुनुहुन्छ त? छैन नि त, होइन? उहाँलाई कहाँ पुऱ्याएको छ त? उहाँ त राजीनामा नि राजीनामाभन्दा बढी गरिसक्नुभयो। त्यो कारणले गर्दा अब हाम्रो कुरा के हो भने उहाँ सही होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, त्यो त भोलि अब अदालतले फैसला गर्ने नै छ। तर अहिलेको कुरा चाहिँ मुख्य कुरा के हो भने उहाँले नैतिकता देखाउनुपर्छ भन्ने हाम्रो माग हो। संसदमा उहाँले प्रधानमन्त्रीज्यूले जवाब दिने, उहाँले राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो।
यो अवरोधको समयमा नि तपाईँहरू यो जुन तलब भत्ता छ नि त्यो चाहिँ लिनुहुन्छ लिनुहुन्न? अलि त्यो नै
अब सदनमा पहिलादेखि जे नियम चलिआएको छ अहिले पनि त्यही नियम होला क्या अरे। अब अहिले भर्खरै हामीले नियम फेरेको त खै अहिलेसम्म कुनै सूचना आएको छैन, सूचना आएपछि म भनौँला तपाईँलाई।
पत्रकार मित्रहरू, तपाईँहरू सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी प्रतिपक्षी दलहरूकै तर्फबाट अब संसदमा हामीले 13 गतेदेखि जे विषयवस्तु उठाइरहेका छौँ त्यो विषयवस्तु देशको सुशासनसँग सम्बन्धित छ। खास गरेर भिजिट भिसाको कुराकानी गर्दाखेरिमा त्यहाँ दुई किसिमका मान्छेहरू भएको देखिन्छ। एउटा चाहिँ सकारात्मक दृष्टिकोणले पनि र एउटा चाहिँ बाध्यताका बस बिस्तारै मान्छेलाई चाहिँ तस्करीतिर लैजाने हिसाबले गरेको देखिन्छ। यस कारणले हामी एउटा त भुटानी शरणार्थीको बारेमा हामीले जसरी चाहिँ विषयवस्तु उठायौँ र त्यसले हाम्रो शिर जसरी निहुर्याएको छ त्यस्तै विषयवस्तु यसमा पनि आइरहेको देखिन्छ। अब यो विषयवस्तु सामान्य छैन, त्यस कारणले माननीय गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ र यो छानबिन गर्नुपर्छ, यसको टुङ्गो लगाउनुपर्छ र हाम्रो देश सुशासनमा चाहिँ धेरै नै पछाडि परिसक्यो भन्ने बारेमा हामीले कुरा उठायौँ, निरन्तर उठाइरहेछौँ। हामी आजसम्म पनि यो कुरा उठायौँ र सम्माननीय सभामुखज्यूले हामी प्रमुख सचेतकहरूलाई चाहिँ बोलाउनुहुन्छ र त्यहाँ कुरा गर्नुहुन्छ र त्यो कुरा गर्ने क्रममा हामीले आफ्नो दलको तर्फबाट कुरा राख्छौँ, प्रतिपक्षी दलको तर्फबाट हामीले कुरा राख्छौँ, सत्तापक्षको तर्फबाट पनि सत्तापक्षका मुख्य सचेतक प्रमुख सचेतकहरूले कुरा राख्नुहुन्छ र यो कुरा राख्दै जाने क्रममा हामीले एउटा त देशलाई पनि हेर्नुपर्छ, हाम्रो अवस्थालाई पनि हेर्नुपर्छ भनेर हामीले 15 गतेको कुरा गरिहाल्यौँ, हामीले खुलै गरेका छौँ र हामीले माननीय गृहमन्त्रीज्यूलाई अहिले आरोपै लगाएको छैन, त्यो हामीले औपचारिक रूपमा बोल्दा भित्र बाहिर कहीँ पनि लगाएको छैन। तर हामी के भनेका छौँ भने त्यसको सबैको जवाफदेहिता त गृह मन्त्रालय नै हो नि त, किनभने अध्यागमन विभाग त गृह मन्त्रालय मातहतै हो नि। यस कारणले त्यसले त हेर्नुपर्छ नि त्यो विषयवस्तु भन्ने कुरा पनि हामी उठाइ नै रहेका छौँ। यसरी गर्दाखेरिमा आजसम्म आइपुग्दा हामीले हिजो के भन्यौँ भने मार्ग प्रशस्त चाहिँ गर्ने विषयवस्तु जो हामीले भनिरहेका छौँ त्यो नै चाहिँ गृहमन्त्रीज्यूलाई असजिलो भइरहेछ भने ठिकै छ, छानबिन समिति बनाउने बारेमा तपाईँहरू चाहिँ सरकारको तर्फबाट त्यहाँ बोलिदिनुहोस्, त्यसपछि त चाहिँ सदन अगाडि बढाउँ लैजाउँ, सदन हामीले रोक्न त खोजेको छैन भन्ने कुरा हामीले राख्यौँ। त्यो राखिसकेपछि उहाँहरू के भन्नुहुन्छ भने कहिले कहिले चाहिँ यो प्रतिपक्ष चाहिँ पछाडि हट्यो भनेर भन्नुहुन्छ है। हामी कहिले पछाडि हटेको पनि छैन, अगाडि बढाएको पनि छैन, हामी त जनतालाई मात्रै हेरेका छौँ, सुशासन मात्रै हेरेका छौँ। हामी आजको मात्रै कुरा होइन, यो हिजोदेखिकै विषयवस्तु यही हो। यस कारणले अनि हामीले आज पनि भन्यौँ ठिक छ, सदन चलाउने भयो भने हाम्रो कुरा राख्न दिनुहुन्छ भने हामी सदनमै गएर राख्छौँ, त्यहीँ दिनुहोस् हामीलाई। होइन हाम्रो कुरा राख्न दिनुहुन्न भनेर भनेदेखि त हामी जनताले त भन्नु पऱ्यो, हामी प्रतिपक्षी भएको प्रमुख प्रतिपक्षी भएको हिसाबले प्रमुख प्रतिपक्षको त जनताको आवाजै बोल्ने हो नि त यहाँ सदनमा। हामीले त हामी यहाँ कसैलाई कहाँ के पर्छ भनेर बोल्ने त विषयवस्तु होइन। यो कुरा हामीले चाहिँ बारम्बार राख्यौँ र आज पनि हामीले त्यही कुरा भन्यौँ।
तर उहाँहरूले त तपाईँहरू जति बोल्नुहुन्छ बोल्नुहोस्, तर तपाईँहरू बोलिसकेपछि अन्तिममा गृहमन्त्रीलाई नै थोरै बोल्न दिनुहोस् भनेर हामीले चाहिँ भनेका छौँ भनेर भन्नुभएको छ।
तर दिनु भएन, मान्नु भएन भन्नु सत्तारूढ।
एकदमै यो बारेमा पनि म प्रश्न बनाउन चाहन्छु कि हामीले प्रतिपक्षी दलहरूको तर्फबाट माननीय गृहमन्त्रीज्यूलाई सभामुखज्यूलाई पनि जानकारी गराएको विषयवस्तु के हो भने कसैलाई पनि आरोप लागिसकेपछि त्यहाँ बोल्न पाइँदैन भनेर हामीले भनेका छैनौँ। यो फेरि हाम्रो पार्टीको अध्यक्ष त्यो प्रधानमन्त्री हुँदा पनि अहिलेसम्म पनि चाहिँ यो बोल्न दिनुपर्छ भन्ने पक्षमा नै भयो हुनाले हामीलाई निर्देशित गरेको विषयवस्तु दिनुपर्छ भन्ने हो, त्यहाँ हाम्रो कुनै चाहिँ आपत्ति होइन। तर विषयवस्तु त यो विषयवस्तुको बारेमा बोल्नु पऱ्यो नि त। उहाँले छानबिन समिति बनाउँछु भने गृहमन्त्रीज्यूले बोल्ने हो भने गृहमन्त्रीज्यूले बोल्नुहोस्, अनि अरू के के राख्नुपर्ने हो राख्नुहोस्। अनि त्यसपछि सरकारको तर्फबाट होइन गृहमन्त्रीज्यूले होइन अरूले बोल्ने हो भने अरूले बोल्नुहोस्। प्रधानमन्त्री चाहिँ अझ चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ बोले पनि भयो। हामीले यो विषयवस्तु हामी त कति लचक भयौँ भने ठिकै छ, प्रधानमन्त्रीज्यूलाई नै यो विषयवस्तुमा असिलो भयो भने अरू मध्ये कानुन मन्त्री त सधैँ संसदीय मामला मन्त्री नै हुनुहुन्छ, यहीँ आएर बस्नु भएको छ, उहाँले भन्नु नि त सरकार छानबिन गर्न तयार छ, त्यसको मोडालिटी के के हुने कसरी हुने भन्ने बारेमा पनि तपाईँलाई अहिले छिटै बजेटको बारेमा छलफल गर्नुपर्ने छ भने त्यो बारेमा पनि ठिकै छ। यति भन्दाखेरि पनि उहाँहरू चाहिँ के हुनु पर्ने अरे भने अब राजीनामाको त कुरै छोडिदिनुहोस्, छानबिनको त कुरै छोडिदिनुहोस्, यो ठिक छ, प्रतिपक्षीले सदन खोलिदिनुपर्छ, उहाँहरूको एक मात्रै कुरा भयो, यो त हुन सक्ने हुँदैन। यो
तर यो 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 जुन कुरा तपाईँले भन्नुभयो नि, यसो कुरा बोलिदिनु पर्यो, यो कुरा चाहिँ बोलिदिनु पर्यो गृहमन्त्रीले भनेर। तर गृहमन्त्रीको स्क्रिप्ट त तपाईँहरूले लेख्ने होइन होला, उहाँ बोलिहाल्नुहुन्छ कि त्यहाँ के बोल्ने भन्ने कुरो उहाँसँग होला, तर चित्त बुझेन भने फेरि अवरोध गर्दा भइगयो नि, यो मिलेन, हाम्रो माग सम्बोधन भएन भन्न त मिल्यो त।
यो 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 विषयवस्तु पनि हामीले राखेकै छौँ, नराखेको विषयवस्तु होइन, होइन। तर मुख्य विषयवस्तु हामीले अहिले भइरहेको माननीय गृहमन्त्रीको कुरा गरेका होइन नि, मुख्य विषयवस्तु त हामीले सुशासनको गरेका हो नि, मुख्य विषयवस्तु त भिजिट भिसामा भएको बदमासीको कुरा गरेका हो नि हामीले त। मुख्य विषयवस्तु हामीले हेरिरहेछौँ नि, त्यो अध्यागमनमा गएका मान्छेले कतिवटा घर बनाए, कति सम्पत्ति कमाए भने हामीले भन्नुपर्छ र आम जनताले भने नि त्यहाँ। अनि कुन बेलामा चाहिँ त्यहाँ जान मान्छे एकदम ललायत भएर जान्छन्, कुन बेलामा चाहिँ त्यहाँ बाबु जाँदैन जाँदैन भन्छन् भन्ने कुरा पनि त चाहिँ जनताले त हामीलाई त भनेको छ, जनताको आवाज बोलिदिनु हो हामी प्रतिपक्षी भएर। यस कारणले यो बारेमा हामी एकदम स्पष्ट छौँ, यही कुरा हामीले राख्यौँ। हामीले घन्टी बजेर त्यहाँ लयो भने पनि हामीले बोल्ने विषयवस्तु यो, सामान्यज्यूले बोल्न दिनुभयो भने होइन, बोल्न दिनु भएन भने पनि अनि त्यसपछि त आफ्नो प्रक्रियाको कुरा भन्यौँ। फेरि पनि हामीलाई आज त अब घन्टी बज्छ भनेर भन्ने नै थियो, ठिकै छ घन्टी बज्छ भने पनि होइन, यो विषयवस्तु हाम्रो कुरा होइन नि त। सदनलाई चाहिँ वातावरण बनाउने कुरो त हामीले सामान्यज्यूलाई नै भनेका छौँ, वातावरण बनाउने कुरो त सरकारको हो नि त। यो हो सबै गर्ने कुरो त के आज मात्रै हो र सदन चले, यो बेला मात्रै हामी अहिले सामान्य चाहिँ केपी ओलीज्यू अहिले प्रधानमन्त्री भयो बेला मात्रै सदन चलायो र यो बेला चलाएको थिएन र सदन। यो बेला के के भएको थियो हामीले हेरेको छैनौँ र। हामीले योभन्दा अगाडिपट्टि चाहिँ प्रतिपक्ष, हामी सत्तापक्षमा पनि त थियौँ, म सत्तापक्षको मुख्य सचेतक पनि त थिएँ। त्यो बेलामा के के भएको थियो, त्यो बेलामा के के भन्ने थिए, के के गरेको थियो भन्ने कुरो नि यहाँ त गुनगुनाइरह नि त।
गुन्जिराज।
यो त सुनेको कुरो, यो तपाईँहरूले पनि सुन्नुभयो, आम जनताले पनि सुनेको नि त, आम जनताले सुनेको छैनन् होइन।
तपाईँहरूले मार्सल लाएर चलाएको पनि त याद गर्नु होला नि, होइन?
अनि त्यही छ, एकदमै छ। हामी यो विषयवस्तु पनि भनेका छौँ, हामीले यो पनि कुराकानी गरेका छौँ। हाम्रो त चाहिँ विपक्षी दलको चाहिँ बोलाएको बेलामा विपक्षी दलको नेताले पनि सामान्य प्रधानमन्त्रीकै कार्यालयमा गएर पनि भन्नुभएको छ, तपाईँहरूसँग बहुमत छ, यो विषयवस्तु पनि छँदैछ, त्यो गर्न खोज्यो भने गर्नु नि त। हामी त जनताको आवाज त बोल्ने भयो भने त किन नबोल्ने?
अख्तियारले छानबिन गरिरहेको विषयवस्तुमा संसदले ओभरल्याप गर्न मिल्छ र? त्यो त मिल्दैन नि। कसरी के गठन गर्ने, कुन प्रकृतिको भन्नुभयो त्यसले के काम गर्ने दुइटैको मिलाएर, किनभने एउटै विषयवस्तुमा भन्नुभयो उहाँले।
ठिक छ, ठिकै छ। अब एकदमै एउटा यस्तो के अरे हाम्रो अख्तियारले छानबिन गरेको गरेछ, मुद्दा चलाएको चलाइ छ। यो बारेमा उहाँहरूको यो तर्क यो भिजिट भिसासँग मेल खाँदैन के। यसमा त के के भइरहेको छ, यसको त आम ट्रेन हेर्ने होला नि हामीले संसदमा त जनताको आवाज हेर्ने हो त्यो एउटाको मात्रै कुरा होइन नि त। यहाँ त त्यहाँ के के बदमासी भएको छ, त्यो बदमासीको हल के गरेर गर्ने भन्ने हो। र यसको केन्द्र भनेको सुशासनसँग छ। उहाँहरू के भन्नुहुन्छ भने एउटा चाहिँ तीर्थ भट्टराईको कुरा गर्नुहुन्छ, त्यो त अख्तियारले हेरौँ नि त, त्यो चाहिँ केही विषयवस्तु भएन नि। हाम्रो भनाइ त्यहाँ होइन, हाम्रो भनाइ चाहिँ के हो भने सुशासनमा हामीले केन्द्रित गर्नुपर्छ भने हो। र मलाई त के लाग्छ भने हामीले यो सुशासनमा केन्द्रित नगर्ने हो भने यो कि त अब देश यसरी नै गयो भनेर जम्मै निराश भएर हिँड्ने हो। आशा जगाउनको लागि त हामीले हाम्रा भएका कमी कमजोरीलाई हिजो कमी कमजोरी भएको थिए, हिजो तिमीहरूले के गरेको थियौ भनेर मात्रै नि हुँदैन होला नि त। हिजो त्यस्तो चाहिँ बदमासी भएको थियो भने त्यसको पनि त उजागर गर्नु पर्यो, हिजो कसैले केही गरेको थियो भने पनि त्यसको पनि त उजागर गर्नु पर्यो। यस कारणले हाम्रो रोग मुख्य भ्रष्टाचार हो, हामीले पुर्याउन नसकेको सुशासन हो, त्यसमा केन्द्रित हौँ भनेर भन्ने नै हाम्रो भनाइ हो। पत्रकार मित्रहरू धन्यवाद।